नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म अनिता शाह। सुरु गरौं मुख्य समाचारबाट। विश्व जलवायु सम्मेलन अजरबैजानको बाकुमा सुरु। सम्मेलनमा 6वटा कार्यपत्र प्रस्तुत गर्ने नेपालको तयारी। बागलुङको जैमिनी नगरपालिका अर्जेवामा पीकअप भ्यान दुर्घटना हुँदा 5 जनाको मृत्यु, घाइते 1 जनाको धौलागिरी अस्पतालमा उपचार हुँदै। हिजबुल्लाहलक्षित पेजर विस्फोट इजरायलले गराएको प्रधानमन्त्री नेतन्याहूको स्वीकारोक्ति। इजरायली सेनाको आक्रमणबाट गाजा र लेबनानमा 53 जनाको मृत्यु। र नेपाल प्रिमियर लिगको फ्रेन्चाइज टोली जनकपुर बोल्ट्सले भित्र्यायो पाँचौं विदेशी खेलाडी पाकिस्तानका सोएब मक्सुद अनुबन्धन। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय महासन्धि पक्ष राष्ट्रहरूको 29औं सम्मेलन COP29 आज अजरबैजानको बाकुमा सुरु भएको छ। सम्मेलनमा सहभागी हुन उच्चस्तरीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै राष्ट्रपति रामचन्द्र पौडेल बाकु पुग्नु भएको छ। राष्ट्रपति पौडेलले कार्तिक 27 गते हुने उच्चस्तरीय सत्रलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। सम्मेलनका क्रममा नेपालले आफ्ना एजेन्डामाथि विश्वको ध्यान आकर्षण गराउन कार्तिक 28 गते राष्ट्रपति पौडेलको नेतृत्वमा बेग्लै उच्चस्तरीय सत्र सञ्चालन गर्नेछ। सम्मेलनमा पर्वतीय क्षेत्रमा जलवायुजन्य हानि तथा नोक्सानीको सम्बोधन विषयको उच्चस्तरीय बैठक समेत हुनेछ। विश्वमै नेपाल जलवायुको असरबाट सबैभन्दा बढी प्रभावित मुलुकमध्ये पर्छ। अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडको अध्ययन अनुसार हिन्दू कुश हिमालय क्षेत्रमा जलवायु परिवर्तनको असर विश्वको औसतको तुलनामा 3 गुणा बढी छ। उक्त क्षेत्रमा सन् 2011 देखि 2020 को एक दशकमा त्यस अघिको तुलनामा हिम नदी पग्लने क्रम 65% बढेको छ। पर्वतीय क्षेत्रमा परेको जलवायु परिवर्तनको प्रभाव न्यूनीकरण र अन्य जलवायुजन्य जोखिम घटाउन विश्व समुदायलाई नेपाल लगायत विकासोन्मुख मुलुकहरूले दबाब दिने तयारी छ। वन तथा वातावरण मन्त्रालयका अनुसार जलवायु वित्त, जलवायुजन्य हानि नोक्सानी न्यूनीकरण, कार्बन व्यापार, उत्सर्जन मापन, पर्वतीय मुद्दा प्रविधि र क्षमता अभिवृद्धि, जलवायु परिवर्तन अनुकूलन समावेशिताको 6वटा विषयगत कार्यपत्र नेपालले तयार पारेको छ। बागलुङमा पिकअप भ्यान दुर्घटना हुँदा 5 जनाको घटनास्थलमा ज्यान गएको छ। जैमिनी नगरपालिका 8 छिस्तीबाट सदरमुकाम बागलुङ बजार आउँदै गरेको ग 2 च 9247 नम्बरको पिकअप जीप अर्जेवामा दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी नायब उपरीक्षक विजय यादवले जानकारी दिनुभयो। दुर्घटनामा जीप चालक बागलुङ जैमिनी 6 8 छिस्तीका 38 वर्षीय महेन्द्र पुन, सोही ठाउँका 20 वर्षीय रश्मि श्रेष्ठ, 50 वर्षीय नन्दकली पुन, 17 वर्षीय निरज श्रेष्ठ र 75 वर्षीय कुलप्रसाद श्रेष्ठको मृत्यु भएको हो। घाइते एकजनाको भने धौलागिरी अस्पतालमा उपचार जारी छ। बाँकेको सीमावर्ती क्षेत्र डुडुवा गाउँपालिका 6 मा पर्ने हिर्मिनियासँगै भङ्गोटना, चौधरीपूर्वा, कालाबन्जार, बल्दीपूर्वा, महन्तपूर्वा, मुन्सीपूर्वा, पटवारी पूर्वाका करिब 7000 किसानले लगाएको आलुको बिउ उम्रन नपाउँदै वर्षाले डुब्दा कुहिएर सखाप भएको छ। व्यावसायिक तरकारी खेती गर्दै आएका किसानले उत्पादन गरेको तरकारीले नेपालगञ्जको आधा माग धान्दै आएको छ। तर कार्तिक 18 गतेको वर्षाले 70% किसानको आलुसँगै अरू हरियो तरकारी पुरै नष्ट भएको छ। किसान अहिले सरकारी सहयोगको पर्खाइमा छन्। यसै विषयमा कुरा गर्न डुडुवा गाउँपालिका 6 का वडाध्यक्ष मोहन राम मिश्र र हिर्मिनियाका अगुवा किसान जयपाल मौर्य हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सुरुमा मेरो प्रश्न अगुवा किसान जयपाल मौर्यजीलाई, तपाईँले डुडुवाका कति किसानले लगाएको आलुमा क्षति पुगेको भनेर तथ्याङ्क थाहा पाउनु भयो कि भएको छैन अहिलेसम्म?
हामीलाई तथ्याङ्क हाम्रो वरिपरिका किसानहरूले जुन आलु रोपेका थिए सबैजनाको लगभग लगभग केही नभए पनि कमसेकम 150 जना किसानले यसबाट प्रभावित भएका छन्। अब किसानहरूको खेतबारीमा लगाएको आलु जुन 50% लगभग लगभग रोपिसकेका थिए किसानहरूले र 50% रोप्न बाँकी थियो र यो अब 2081 कार्तिक 19 गतेको अविरल वर्षाका कारण त्यो पनि रोप्न पनि गाह्रो भएको छ र किसानहरू जुन रोपिसकेका थिए आलु त्यो सकाप हुने अवस्थामा छ, किनकि अब धेरै पानी भरिभराउ भएको हुनाले त्यो उमार्न एकदम गाह्रो भएको अवस्था छ।
वडाध्यक्षज्यू, अब तपाईँले सुनिहाल्नुभयो, उहाँले जसरी भन्नुभयो एकदम सकाफ भएको छ भनेर। अब कार्तिक 18 गते जुन पानी पर्यो त्यसले डुडुवाका किसानले लगाएको सबै आलु नष्ट भएको छ, कुहिएको छ भनेर भनिराख्दाखेरि पालिकाले क्षतिको तथ्याङ्क सङ्कलन गरेको छ कि छैन?
पालिकाले तथ्याङ्क चाहिँ सङ्कलनको लागि हामीले धानको जुन क्षति भएको छ, धान पनि सँगसँगै क्षति भएको छ। किसानले काटेर खेतमा काटेर लगाएर भित्र्याउँदै नसक्दा चाहिँ पानी पर्यो र पानी परेर तपाईँको धान पनि क्षति भएको छ र साथसाथमा आलु चाहिँ बिउ रोप्न चाहिँ आलुको बिउ पनि पूर्ण रूपमा क्षति भएको छ। अहिले के छ भने किसानलाई दोहोरो मर्का चाहिँ परेको छ, यता धान पनि भित्राउन नसक्नु र धान सबै तपाईँको जमेको छ, खेतमा नै जमराहरू निस्किसकेका छन् धानका, र अब आलु बिउ चाहिँ सरेर पनि आलुको पनि बिउ चाहिँ नष्ट भयो। अब किसानलाई यहाँ त साह्रै गाह्रो भयो। गाउँपालिकाबाट के छ भने धानको क्षतिबारे हामीले चाहिँ डाटा सङ्कलनका लागि आह्वान गरेका छौँ। केही किसानहरू चाहिँ वडामा आएर सम्पर्क पनि गर्नुभएको छ र यो आलुको विषयमा चाहिँ अझै डाटा चाहिँ सङ्कलनकै प्रक्रियामा अब अगाडि बढ्नेछौँ।
त्यो आह्वान कहिले गर्नुभयो र अहिलेसम्म कतिजना किसानहरूले आफ्नो क्षति विवरण लिएर आउनु भएको छ?
पानी अविरल वर्षाको भोलिपल्ट नै हामीले यस विषयमा चाहिँ क्षेत्रमा चाहिँ अनुगमन गऱ्यौँ र त्यसपछि त्यसको भोलिपल्ट हामीले आह्वान पनि गऱ्यौँ र अहिले लगभग हजुरको 70 देखि 80 जना किसानहरू मात्र अहिले सम्पर्कमा आएका छन्। बाँकी किसानहरू आफ्नो त्यो धान बाली भित्र्याउन, धान चाहिँ अब जुन खेतमा परेको धान छ त्यसलाई भित्र्याउन प्रयासमा छन् र त्यसलाई टेस्टिङ गरेर अन्य बाली चाहिँ भित्र्याउने कोसिस गर्दैछन् बचेका। अनि त्यो खेत चाहिँ खाली गराउने, ट्युबवेलबाट, पम्पी सेटबाट, मोटरबाट पानी चाहिँ अन्त फाल्ने प्रक्रियामा भएकोले अहिले 70-80 जना किसानहरू चाहिँ सम्पर्कमा आएका छन्, बाँकीहरू आउने क्रम चाहिँ जारी छ।
अब तपाईँहरूले कस्तो खालको योजनाहरू बनाउनु भएको छ? जसरी अब पीडित किसानलाई राहत दिने विषयमा पनि तपाईँहरू अलि अवेर पनि हुनुहुन्छ होला, के कस्तो खालको राहत वितरणहरू गर्न प्लान गर्दै हुनुहुन्छ, तपाईँहरूले योजना बनाउँदै हुनुहुन्छ?
अब यो कस्तो छ भने पालिका स्तरीय र वडा स्तरीयमा अहिले यो राहत र यसका विषयमा चाहिँ अहिले भास्टै बजेटहरूको आवश्यकता पर्छ, किनभने चाहिँ यहाँ 70% किसानहरू त्यहीमा निर्भर भएकाले यहाँ चाहिँ डाटा सङ्कलन गर्न अझै बाँकी नै छ। त्यसपछि अब हामीले यो वडाबाट पालिकामा हामीले पठाउँछौँ त्यो डाटा अनुसार के कसरी गर्ने भनेर कार्यपालिकाको बैठक हुनेछ र त्यसबाट हामीले अब सीमित बजेटहरूबाट चाहिँ हामीले माग गर्छौँ योलाई कसरी चाहिँ सम्बोधन गर्न सकिन्छ। बाँकी अब प्रदेश र सङ्घबाट पनि हामीहरूको के छ भने यसमा चाहिँ के भन्छ भने यो पालिको वर्षाले दुईटै बाली चाहिँ नष्ट भएको छ। त्यस हिसाबले सरकारले विशेष रूपमा अब कृषि प्रधान देश भन्ने हामीले पनि महँगो चाहिँ मल अनि महँगो चाहिँ विद्युत महसुल तिरेर पनि बिउ पनि सबै महँगो किनेर ल्याएको आलु पनि अहिले कुहिएर जानु भनेपछि किसानलाई दोहोरो मर्का परेको छ। त्यस हिसाबले राहतका लागि सरकारले चाहिँ विशेष रूपमा यो विषयलाई चाहिँ उठाइदिनुपर्छ, हामीले पनि उठाइदिनुपर्छ, राहत सरकारले पनि राहतको विषयमा कुरा उठाउनुपर्छ भन्ने हाम्रो माग छ।
अब जयपालजी, अब आलुसहित अन्य तरकारी बालीमा पनि क्षति पुगेको छ भनिएको छ होइन? अब तपाईँहरूले कृषि विभाग गर्नुभएको भएको छ कि छैन?
हजुर
जसरी वडाध्यक्षले भन्नुभयो हामीले आह्वान गरेका छौँ उजुरी लिएर आउनलाई, जसरी अब कति के कस्तो नष्ट भयो भनेर गुनासो लिएर आउनको लागि चाहिँ आह्वान गरेको छ भनिराख्दाखेरि त्यहाँबाट तपाईँहरूले गाउँपालिकामा गएर त्यस्तो गर्नुभयो कि भएको छैन?
हजुर।
गुनासो दर्ता गर्नुभएको छ कि छैन?
अब हाम्रो यहाँ हाम्रो सहकारी मार्फत र यहाँका जुन वाडा अध्यक्षले भन्नुभएको एकदमै उहाँले नै गर्नुभएको आह्वान गर्नुभएको थियो, तपाईँहरू यो आएर गुनासो दर्ता गराउनु भनेर जानकारी गराउनु भएको थियो। अहिलेसम्म 91 जना कृषकहरूले 1248 कट्ठा नोक्सानी भएको उजुरी गरिसकेका छन्। अरू बाँकी किसानहरूले जस्तै वाडा अध्यक्षले भन्नुभएको छ, अहिले किसानहरू त्यतातिर नलागेर आफ्नो बालीलाई कसरी सुधार गरेर जो बाँकी बचेछ भन्ने घरमा भित्र्याउँ भनेर उनीहरू लागि परेका छन् र भित्र्याइसकेपछि अब उनीहरू पक्कै जान्छन्, नजाने छैन, किन धेरै पीडित हुनुहुन्छ उहाँहरू किसानहरू। हामी त एकदमै पीडा भोगिरहेको अवस्था, पुरै धान जामिसकेका छन् खेतैमा।
अब बाँकी बचेको जुन अलिकता बचेछ त्यसलाई जोगाउँ भनेर त्यसमा हामी एकदमै लागिसकेका छौँ। त्यसलाई जोगाएर हामी अब वडा अध्यक्षजीले भन्नुभएको छ हामीहरूले पनि जान्छौँ, नजाने छैन, किनकि अब हामीहरूले एकदम गाह्रो भइसकेको छ। यता आलु पनि सकाप भएको छ, उता अरू अन्य बाली पनि जस्तै अब धान भयो, सागपात भयो, मुलाहरू भयो, यी जुन हामी तरकारी जुन बाली पनि थियो सबै बालीमा त्यस्तै क्षति भएको छ। किनकि अब त्यो पुरै पहिलो भएर जाने एकदमै झन् नै नोक्सान भएको छ हामीहरू किसानहरूको, त्यस्तो अवस्था छ।
अब तपाईँले त्यसो भनिराख्दाखेरि कतैबाट तपाईँहरूले सहयोगको आश्वासन पाउनु भएको छ कि छैन? गाउँपालिकामा कस्तो खालको रेस्पोन्सहरू तपाईँले पाउनु भएको छ?
हजुर, आश्वासन त पाएका छैनौँ, तर वडा अध्यक्षले जुन आफ्नो बलले भन्नुभएको छ हामीहरू अगाडि बढ्छौँ, तपाईँहरू आउनुहोस्, हामी जहाँ पहल सम्बन्धित निकायमा हामी पहल गर्छौँ भन्ने कुरा राख्नु भएको छ। एकदम उहाँले हामीहरू साथै हुनुहुन्छ र पालिकाले पनि अस्ति उहाँका कर्मचारीहरू आएर एक दुईजनाले यो डाटाहरू पनि सङ्कलन गर्न लागेका थिए कि डाटाहरू लग्नु भएको छ भनेर लग्नु भएको छ।
वडा अध्यक्षज्यू, अब जसरी डुडुवामा लगाइएको आलुले नेपालगञ्जको आधा माग पनि धान्ने गरेको भनेर भनिराख्दाखेरि बिउ नै कुहिएपछि यस वर्ष आलु उत्पादनमा कस्तो खालको असर पर्ने देखिन्छ त?
यस वर्ष आलु चाहिँ उत्पादन अब यो मलाई के लाग्छ भने अब आलु उत्पादन भनेपछि सम्भव नै छैन, किनभने यसको समय सीमा हुन्छ। अब त्यो बिचमा यदि मौसम अनुसार चाहिँ आलु बिउ छर्ने र आलुको जमराहरू निस्किने समय र त्यसको टेम्परेचर अनुसार हुन्छ। अब बिस्तारै चिसो बढ्दैछ, अझै पनि खेतमा कस्तो छ भनेपछि अझै पनि चिस्यान छ, पानी नै भरेको छ। यसको लागि फेरि अलिक ड्राई सुक्खा खेत चाहिँ मल चाहियो, के अरे खेत सोइल चाहियो, माटो चाहियो। अब त्यो सुक्नै 15-20 दिन जति लाग्छ मलाई लाग्छ। अब त्यो कन्डिसनमा त अब आलु रोपेर पनि त्यो उत्पादन सम्भव नै छैन। अब यस विषयमा के छ भने हामी पूर्ण रूपमा चाहिँ भारतको आलुमा चाहिँ निर्भर हुने भयौँ, किनभने नेपालमा भन्दा मार्केट बढी चाहिँ यो आलु चाहिँ प्रख्यात छ। त्यो यहाँ मात्रै बाँके जिल्लामा होइन कि पुरै नेपाल अधिराजभरिमै हिर्मिनियाको आलु भनेर यहाँबाट बिउ लाने, यहाँबाट चाहिँ हामी अरू बिउ उत्पादन गर्ने, यहाँबाट चाहिँ गर्ने गरिरहेका छौँ। हाम्रो शुद्ध बिउहरू चाहिँ यहाँबाट उत्पादन हुन्थ्यो, त्यो सम्पूर्ण नै नष्ट भएको छ। यस हिसाबले अब यो वर्ष आलु उत्पादनमा मलाई लाग्छ 15-20% सम्म चाहिँ उत्पादन भयो भने धेरै हो जस्तो लाग्छ। मलाई लाग्दैन योपालि आलुको उत्पादन यहाँबाट सम्भव छ।
हस्, धन्यवाद यहाँहरू दुवैजनालाई। उहाँहरू हुनुहुन्थ्यो डुडुवा गाउँपालिका 6 का वडा अध्यक्ष मोहनराम मिश्र र हिर्मिनियाका अगुवा किसान जयपाल मौर्य। बाँकेको सीमावर्ती क्षेत्र डुडुवा गाउँपालिकामा आलु कुहिएपछि सखाप भएको छ। क्षतिबारे हामीलाई थप जानकारी गराउँदै उहाँले हामीसँग यसबारे कुराकानी पनि गर्यौं। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिकाले प्रस्ताव गरेको स्टेट पार्टनरसिप प्रोग्राम SPP सम्झौता नहुने बताउनु भएको छ। विराटनगर विमानस्थलमा पत्रकारले मुलुकको आर्थिक समृद्धि र अमेरिकाले प्रस्ताव गरेको स्टेट पार्टनरसिप प्रोग्राम SPP का बारेमा सोधेको प्रश्नमा प्रधानमन्त्री ओलीले SPP सम्झौता नहुने बताउनु भएको हो। पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आइतबार मकवानपुरको हेटौडामा वर्तमान सरकारले एमसीसी भन्दा अझ गम्भीर प्रकृतिको SPP सम्झौता गर्न सक्ने आशंका व्यक्त गर्नुभएको थियो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको 13औं दीक्षान्त समारोहमा सहभागी हुन प्रधानमन्त्री ओली विराटनगर पुग्नु भएको हो। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठकले मंगिरभर सरकार विरुद्ध खबरदारी सभा गर्ने निर्णय गरेको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल निवास कुमलटारमा आज बसेको पदाधिकारी बैठकले सरकारको काम कारवाही सन्तोषजनक नभएको भन्दै खबरदारी सभा गर्ने निर्णय गरेको हो। माओवादी बैठकले पालिकादेखि केन्द्रसम्म नै सरकारको विरुद्ध खबरदारी स्वरूप विरोधको कार्यक्रम सकेपछि पुसको पहिलो साता केन्द्रीय कमिटी बैठक बोलाएको छ।
पश्चगमनको तिर चाहिँ यो सरकार जाँदैछ र यी सबैका लागि पुनर्स्थापना लगायतका कुरा मैले भनिसकेँ। यी सबै कुरा अब जनतालाई थाहा दिने बेला आयो, जनतालाई सुसूचित गर्ने बेला आयो। अन्तिममा म के भन्छु भने राष्ट्रियताको सवाल झन् झन् पेचिलो, झन् झन् जटिल भइरहेको छ। लोकतन्त्रका मूल्य मान्यता आदर्शमा प्रति कुलचेनी कुचेष्टा भइरहेको छ। जनजीविकाको सवालमा पनि यो सरकार चुकिरहेको छ। यस अर्थमा हामीले खबरदारी गर्नुपर्छ भनेर कार्तिकको 10 गते सुरु गरिसकेका छौँ। अब त्यसलाई देशव्यापी रूपमा विस्तार गर्ने हाम्रो योजना हो।
पदाधिकारी बैठकले मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनको तयारीलाई तीव्र पार्ने समेत निर्णय गरेको छ। भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सुरु भएपछि निजी क्षेत्र उत्साहित भएको छ। स्तरोन्नतिका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान कटौती गरिएका बेला विमान कम्पनीहरूले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान सुरु गरेसँगै औद्योगिक व्यवसायीहरू उत्साहित भएका हुन्। अन्तर्राष्ट्रिय विमानस्थल बन्ने भएसँगै भैरवामा निजी क्षेत्रले होटल लगायत पर्यटन पूर्वाधारमा ठूलो लगानी गरेका थिए। विमानस्थल सञ्चालनमा आउन नसक्दा खरबौंको लगानी जोखिममा पर्ने चिन्तामा रहेका उद्योगी व्यवसायीलाई अब थोरै भए पनि राहत हुने देखिएको छ। उद्योगी व्यवसायीले राज्यले नीतिगत रूपमा वैदेशिक रोजगारीमा जाने यात्रुका लागि पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट केही उडानको नियमित व्यवस्था गर्न माग गरेका छन्। उनीहरूले यो विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालन गर्न पर्यटनको लगानी प्रचार प्रसार गर्न समेत सुझाएका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको उडान कटौती गरेर गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट सुरु गर्दा नयाँ अवसरहरू थपिएको बताउनुभयो।
प्राइभेट सेक्टरको चाहिँ जुन एउटा चाहिँ लगानी जुन एग्रेसिभ हिसाबमा एयरपोर्ट बनिसकेपछि एग्रेसिभ हिसाबमा चाहिँ जुन लगानी भइरहेको चाहिँ थियो र त्यो लगानीको चाहिँ जुन एउटा पूर्वाधारमा गरेको लगानी चाहिँ वास्तवमा अपरेसन एयरपोर्टको चाहिँ अपरेसन नहुँदाखेरि त्यो चाहिँ खरबौँ रुपियाँको चाहिँ भन्नाले त्यो आइजिटी हिसाबमा चाहिँ बस्नु परेको चाहिँ अवस्थामा जुन अहिले यो फ्लाइट अपरेसन चाहिँ हुन गएको छ, यो चाहिँ अब एकदमै राम्रो चाहिँ हो। यसले चाहिँ यहाँका चाहिँ जुन पर्यटन रिलेटेड चाहिँ पूर्वाधारहरूले जुन बनेको छ तिनीहरूको चाहिँ एउटा युटिलाइज पनि चाहिँ हुनेछ।
उद्योगी व्यवसायी पवन गोल्यानले पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सुरु भएकाले अब सरकारले मार्केटिङ गर्नुपर्ने बताउनुभयो। वैदेशिक रोजगारीमा जानेहरूका लागि सहज हुने गरी पोखरा र भैरवाबाट नियमित उडानको व्यवस्था गर्नुपर्ने उहाँको भनाइ छ।
जुन हिसाबले भए पनि यो सुरुवात राम्रै भएको छ। यसलाई दिगो गर्नको लागि एकचोटि फ्लाइट भयो भने यस्तै चाहिँ अरू फ्लाइटहरूलाई पनि पठाउनु पर्यो। अब यो हाम्रो जुन यो चाहिँ माइग्रेन्ट वर्करहरूको जुन फ्लाइटहरू छन् त्यो अहिले सबै काठमाडौँमा नै चाप परिराखेको छ। त्यसका केही फ्लाइटहरू पोखराबाट, केही फ्लाइटहरू चाहिँ त्यहाँ पहिला जजिराले गरेको पनि थियो, अब फेरि जान्छु भनिराखेको छ। त्यहाँबाट सबै फेसिलिटी हामीले दिन सक्यौँ भने त्यसले चाहिँ पक्कै पनि एउटा फड्को मार्छ।
उद्योगी गोल्यानले गौतम बुद्ध विमानस्थल सञ्चालनसँगै अब बुद्ध जन्मस्थलका रूपमा लुम्बिनीको प्रचार गर्न सके लुम्बिनी क्षेत्र नै पर्यटकको हब बन्न सक्ने धारणा राख्नुभयो। नेपाल एयरलाइन्स, दुबईको फ्लाई दुबई, कुवैतको जजिरा एयरवेज र थाइल्यान्डको थाई एयर एसियाले भैरवाबाट उडान थालिसकेका छन्। अब भोलिदेखि कतारको कतार एयरवेजले पनि दैनिक उडान सुरु गर्दैछ। अब जनमत।
जनमत,
जनमतमा हाम्रो प्रश्न छ, क्षमताभन्दा बढी यात्रु बोकेका सवारी साधन बारम्बार दुर्घटना हुँदा पनि नियमन नहुनुलाई के भन्ने? ए असंवेदनशील सरकार, बी मिलेमतोको परिणाम र सी सचेतना अभाव। जनमतको अन्तिम नतिजा आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
खेलकुद समाचार।
नेपाल प्रिमियर लिग NPL को फ्रेन्चाइज टोली जनकपुर बोल्ट्सले पाकिस्तानका सोएब मक्सुदलाई अनुबन्धन गरेको छ। मक्सुद जनकपुरले ल्याएको पाँचौं विदेशी खेलाडी हुन्। जनकपुरले आज आफ्नो सामाजिक सञ्जाल मार्फत मक्सुदलाई भित्र्याएको घोषणा गरेको हो। 37 वर्षीय मक्सुदले 29 ओडिआई खेल्दै 781 रन जोडेका छन्। यस्तै 26 T20 अन्तर्राष्ट्रिय खेलेका उनले 273 रन बनाएका छन्। उनले पाकिस्तानबाट पछिल्लो पटक सन् 2021मा वेस्ट इन्डिज विरुद्ध T20I खेलेका थिए। जनकपुरले यसअघि न्युजिल्यान्डका जिमी निसम, श्रीलङ्काका लाहिरु मिलान्था, पाकिस्तानकै मोहम्मद माहिसिन र अमेरिकाका जोसुवा ट्रम्पलाई अनुबन्धन गरेको थियो। आसिफ शेख मार्किरहेको जनकपुरमा पुबुदु दशनायके प्रमुख प्रशिक्षक छन्। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।